हेलो दर्शक नमस्ते एभ्रिवान, सबैजना के छ, सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला। के कसो गर्दै हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? And welcome to Gurung Family YouTube च्यानलमा, गुरुङ फ्यामिली युट्युब भ्लगमा यहाँ सबैलाई स्वागत छ। सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला। कहाँबाट हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, यहाँ सबैजनालाई एक मुष्टमा धेरै धेरै सेवारो छ्याजरो नमस्ते टासितेले सबै कुरा एकैचोटि टक्राउन चाहे। गाइजहरू, आज धेरै पछाडि, अलिक लामो दिन पछाडि आज एउटा भिडियो बनाएर आएको छु, एउटा भिडियो बनाउँदैछु। भिडियो बनाउने पनि टाइम मिलेको थिएन, लगभग 2 हप्तै हुन लाग्यो। It's been 2 weeks. So मैले एउटा पनि भिडियो बनाएको थिएन। अनि आज चाहिँ भिडियो बनाउँदै जाडो छ गाइस, ल हेर न पन्जा लगाएर हिँडिरहेको हो। हिउँ पर्छ भनेर भनिरहेको छ, खै म त हिउँ परेको होला भनेर 100% दिइरहेको थियो, झरिरहेको थियो, पानी पनि परिरहेको छ, हिउँ पनि पर्छ भनिरहेको थियो। अनि अहिलेसम्म चाहिँ परेको छैन। अन्त गाउँतिर पऱ्यो होला, उता कता कता पऱ्यो होला, तर यता चाहिँ परेको छैन अहिले चाहिँ। अनि अहिले चाहिँ म ड्युटी जाँदैछु। अब चिसो छ एकदम, बक्कु बक्कु पुरा ज्याकेट लगाएर यस्तो यस्तो कपडा लगाएर हिँड्नु परेछ, जाडो छ, चिसो छ। त्यही हो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। अनि अब नयाँ नयाँ साथी जो आउनु भएको छ, नयाँ साथी आउनु भएको छ भने प्लिज यदि मन परेमा होइन, यसो भिडियोलाई पनि सब्सक्राइब गरिदिनु, I mean YouTube च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हुन त अब यहाँको डेली एक्टिभिटिजहरू भनेको त्यही हो होइन, विदेशमा छु, काम गर्नै पऱ्यो, पेट पाल्नु पऱ्यो, भोको पेट पाल्नु पऱ्यो, गर्नुपर्छ। आज हिउँ पर्छ जस्तो भनिरहेको थियो, कस्तो चिसो छ, अस्तिदेखि नै चिसो हावा चाहिँ चलिरहेको थियो होइन, हिउँ पर्छ भनेर, तर परेकै छैन। त आज सुनसान छ, आज आइतबारको दिन सायद पर्छ कि त, हिउँ पर्छ होला। अब परे पनि नपरे पनि एनिवे आफ्नो काम त गर्नै पऱ्यो। हिउँ पर्ने त्यसको जग्गा उसको ठाउँमा छ, हामीले आफ्नो काम गर्ने हाम्रो ठाउँमा छ गाइस। अन्त त्यही हो, अब चिसो छ, जाडो छ, यो बेला त अब विन्टर सिजन होइन, चिसो हुने टाइम नै हो। गाइजहरू तपाईँहरू कता हुनुहुन्छ, अफिस आफ्नो हेल्थको केयर गर्नु, आफ्नो शरीरको केयर गर्नु होइन, आफ्नो शरीर नै अब हेल्दी भएन भने त फेरि कामै लाग्दैन। सो गाइज त्यही हो, स्टे ट्युन सबैजना अन्तिमसम्म हेरिदिनु होला। म फेरि एकछिन पछाडि आउँछु है त। फेरि यहाँ ट्रेन उ गर्नुपर्ने हुन्छ। छैन आज शनिबारको दिन सबै ल कोही पनि छैन, चिसो पनि छ, बाहिर पनि निस्किँदैन। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो I will be back है त गाइज। यहाँ ट्रेन खोलि पो हाल्यो त, खोल्दैन होला भनेको त खोलिहाल्यो ल। कस्तो चिसो छ आम्मामामामा। छुट्टीको दिनमा त यो साइकल पार्कहरूले पनि बिदा पाउँछ होला, आनन्द पाउँछ होला। तर यहाँ यो काम भएको दिन त अब गाउँबाट बस्या हुन्छ नि त, अनि यसमा पार्क गर्ने ठाउँ पनि पाउँदैन। पैसा तिरेर गर्दाखेरि पनि यहाँको त्यति धेरै हुन्छ। सिस्टम सजिलो छ, आफूले टक्क लगाउने, पैसा तिर्ने, कसैलाई 10 रुपियाँ बेसी तिर्नुपर्छ भन्ने पनि छैन, 5 रुपियाँ बेसी तिर्नुपर्छ भन्ने पनि छैन, सजिलो छ कि सबै सिस्टमहरू एकदम। ठुला ठुला महल होइन।
खुफिया रास्ताबाट चल्नुपर्छ गाइस, एकदम सर्टकट, फटाफट फटाफट कता कता सर्ट। अब अन टाइममा हिँड्नुपर्छ। अनि अब ठ्याक्क टाइममा हिँडेन, टाइममा ट्रेन पाएन भने फेरि अर्को लफडा के हुन्छ भने टाइममा काममा आइपुग्नु गाह्रो हुने भयो भनेर चाहिँ नि त्यहाँ गर्नुपर्छ भनेर चाहिँ यहाँको सिस्टम चाहिँ के छ भने एकदम अन टाइममा एभ्री वान चाहिँ टाइममा हुन्छ। अनि त्यो ट्रेनहरू लेट भइदियो भने हुने हुन्छ कि फेरि टाढो टाढो 1 घन्टा लाग्दिने भने कि काममा जानलाई। सो गाइस खुफिया रास्ता यसरी मेरो छाला छिर्दैन रहेछ जहाँ फुस्न जहाँ छाता पनि यार खुफिया रास्ताबाट जानुपर्छ होला गाइस। सो समय चिसो छ एकदम, ए एकदम चिसो छ, चिसो छ। यसरी यो चाहिँ खुफिया रास्ता गाइस। ल जापानमा खुफिया रास्ता यस्तो हुन्छ, पुरै अन्डरग्राउन्ड, त्यो तल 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 छिरेर गएर पुगेर ट्रेन पक्र्नुपर्छ है गाइस। ल है त सर भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, स्टे ट्युन। म फेरि पछि परबाट निस्केर म तपाईँहरूलाई भिडियो बनाउँछु अनि देखाउँछु है त गाइस। ल until that stay tune guys. ल मैले यहाँ आइसकेपछि सधैँ यो मन्दिरलाई ढोग्ने गर्छु कि बिहान बिहानै। सो जतासुकै जे भए पनि भगवान् भनेको सबैको लागि जेसुकै होस् सब बराबर हो। सो म चाहिँ त्यो लाग्छ होइन गाइस। यो अस्तिको दिनमा, अस्ति जस्ट लाइक एक महिना अगाडि सर्लक्कै मजाले फुलेको थियो, अहिले चाहिँ सबै झरेछ क्या यहाँ फुलहरू रुखे। अब यो पछि फेरि तपाईँको फुल्ने सिजनमा यति मजाले फुल्छ यो फुल होइन, सर्लक्कै एक महिना अगाडि। अनि यस्तै छ होइन है, अहिले सो यो छैन सबै हेर्नु न, ऊ त्यो परको परको त्योहरू यिनीहरू यो पनि अब लगभग लगभग झरिसकेको छ, यो पनि सबै झरिसकेको छ कि सबै हेर्नु न। इभन यो झारहरू पनि सबै रातो भइसकेको छ। कस्तो बबाल दामी फुलेको थियो अस्तिको दिन, फुलेको भन्दा पनि पात मैलो भएको थियो। अनि अब फेरि यो मैले हेऱ्यो भने नि यो पातहरू चाहिँ फेरि झरेर छर्लङ्गै हुन्छ। अनि छर्लङ्गै भइसकेपछि अब फेरि अब फुल्ने टाइम आउँछ क्या यो, फेरि फुल्दाखेरि अर्कै बबाल फुलतिर हुन्छ, यसको चाहिँ दामी फुलतिर हुन्छ। त्यो दिनको लागि चाहिँ you guys have to wait for those moments होइन। एकदम त्यो मोमेन्ट पनि बब्बालै हुन्छ जापानको। यो सिजन भयो, आज हिउँ पर्छ भनेर भनिरहेको थिएँ, एकदम चिसो हावा चाहिँ बब्बाल चिसो भइरहेछ, हिउँ परेको छैन, पानी परिरहेछ भाइ। हिउँ पर्छ भनेर एक्साइटेड पनि भएको थियो, सेकेन्डचोटि हिउँ खेल्नु पाउँछ कि भन्ने मनमा लागेको थियो, तर पाइन्छ। I hope हामी त्यो पनि पुरा गर्छौँ। लगभग रातको 12:30 बज्न लाग्यो। म चाहिँ ड्युटी सकेर अब लगभग लगभग आफ्नो घर छेउछाउ आइपुग्नु लाग्यो। आफ्नै घर छेउको के पनि उत्रेँ। अन्त सुनसान छ, कोही पनि छैन बाटोमा। के तल जिन्दगी, काम सकेर निस्क्यो। हैया के गर्नु थाकिन्छ यार, चुखाएर यता चुखाएर यता। तर जस आफूले स्ट्रगल गरे अनुसार, आफूले दुःख गरे अनुसार लास्टमा यसो हातमा पर्दाखेरि चाहिँ अलिकति हो कि मनलाई यसो शान्त बनाउनु, अनि त्यसरी मनलाई शान्त हुन मिल्छ अलिकति रोकडा हातमा पाइसकेपछि रोकडा, होइन गाइस? त्यही हो। अब दुःख दुःख गर्नुपर्छ गाइजहरू। हुन त एउटा उखानै छ लक्ष्मीबुढा देवकोटाले भन्नुभएको, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भनेर। एक हिसाबले हेर्दाखेरि ठिकै पनि हो त्यो कुराहरू पनि, तर अब भविष्य पनि हेर्नु पर्यो होइन। अब स्थिति त्यस्तै छ, आफ्नो गाउँघरको आफ्नो देशको हालत त्यस्तै छ। कोही मान्छेहरू आफ्नो रहरले पक्कै पनि विदेशिएको त पक्कै पनि होइन होला, सबैसँग आफ्नो बाध्यता छ। त्यसले गर्दाखेरि अब त्यो उखानहरू एक हिसाबले हेर्ने भने ठिकै पनि हो। अब नहुनेलाई ऊ गर्नेलाई छ छैन त्यो पनि ठिकै छ। अब भएको मान्छेलाई चाहिँ फेरि अझै धेरै चाहियो भन्ने चाहिँ ऊ हुन्छ कि, त्यही हो। के गर्ने, यस्तै छ। राति भयो, कोही छैन बाटोमा, सुनसान छ सडक सुनसान, एक्लो जिन्दगी भनेर भन्नु नमिल्ने। धन्न आफ्नो चाहिँ त्यस दिनभरि दुःख गरे अनुसार घरमा गइसकेपछि यसो खानाहरू पाकिराखेको हुन्छ तातो तातो, अनि अब गएर खाने अनि सुत्ने त हो नि त। त्यही हो, भोलि बिहानै बिहानै उठेर काम जानुपर्छ गाइस। कोही पनि छैन हेर्नुहोस् न ल, राति सुनसान बाटो चाहिँ। हातमा एउटा लौरो छ, I mean छाता छ। आज हिउँ पर्ने भनेर देखाइरहेको थियो के अरे क्लाइमेटले, तर हिउँ पनि परेन। ठिकै छ, पर्छ होला हिउँहरू। सो अरू त भोलि बिहानै उठ्नुपर्छ, फेरि त्यही सुचारू, त्यही रेगुलारिटी, त्यही काम होइन, यस्तै छ दिनचर्या, यसरी बितिरहेछ विदेशमा। अब भन्नु त साथीहरूले सबै विदेश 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 कति विदेश भनेर होला, के गर्नु अब, विदेशै त हो। सो क्रिसमस पनि लगाइरहेछ। ओह, झ्याप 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 झ्याप। It's a December, wish you a merry Christmas सबैजनालाई। सो गाइजहरू यस्तै छ होइन। अब मेरो पन्ताङ पुन्तुङ पनि घरमा गएर सुतिसकेको हुन्छ, अनि अब म पनि गएर खाने सुत्ने त हो होइन, त्यही त हो नि। अब चिसो चिसो छ मौसम, जाडो जाडो छ, यस्तै छ गाइजहरू। अनि अब तपाईँहरू रोक्रो रोक्रो जिन्दगीमा सबै कुराहरू रोक्रोले नै गर्दो रहेछ। रोक्रो होला नि त, रोक्रो रोक्रो के भन्छ हे, अँध्यारो छ गाइस। यसो हल्का टुच्चो टुच्चो लगाइदिएको पनि चिसोले सबै खाइदिन्छ भने ठिकै छ, केही छैन गाइसहरू। आरामको सलाई सन्चै छ, त्यस्तै छ होइन। अन्त फेरि एउटा चाहिँ कुरा चाहिँ मैले भन्न बिर्सेछु गाइजहरू, यदि मेरो भ्लगहरू कोही हेर्दै हुनुहुन्छ अथवा के छ भने हाम्रो तेह्रथुम जिल्लाको हाम्रो तेह्रथुम सदरमुकाम वार्ड नम्बर 7 आम्बुङ 1 पट्टि पर्ने गुरुङहरूको एकदम ठुलो पर्व चाड लोसारको अवसरमा यो 2082 सालको पौष 15 गते कर्मा छोलिङ बौद्ध गुम्बाको प्राङ्गणमा एकदम भव्य रूपले भइरहेको हुनाले तपाईँहरू हेर्दै हुनुहुन्छ भने सबैलाई चुलो निम्तो छ गुम्बाको तर्फबाट यहाँ सबैलाई। अब घर आइपुग्यो, अनि अब घर आइपुग्यो, अब खानाहरू पाकिरहन्छ। फेरि भोलि बिहानै बिहानै उठ्नुपर्ने छ। मेरो बच्चीहरू पनि सुतिसक्यो होला, सुतिसक्यो। के गर्ने यस्तै छ गाइसहरू। ल सानो झोपडी आइपुगेँ म गाइसहरू। आइयामा अब बुढी सुतिराखेको होला, आफैले खोल्नु पर्यो चाबी। के भन्दा नि अब घर आइपुग्यो गाइसहरू। मेरो बच्चुले सुतिरहेको छ, बिस्तारै खाना खानुपर्छ होइन। यो गाइसहरू ल
हेर्नु यो नहाल्ने।
त्यो चाहिँ आफै जान्छ उता उता त तिमी हो सब्जेक्ट क्लस्टर। म यहाँ छु, हामी यहाँ कता बुढीलाई देखाएको यार तिमी राम्रै बुढी देखेर यो द्याट. यता
आज तिम्रो
के त ल गाइस म चाहिँ अन्डा घर आइपुगेँ गाइजहरू। म चाहिँ एउटा विशेषता चाहिँ यो छ कि ल गाइस अब यो खाने अनि फेरि सुत्ने, अब फेरि भोलि बिहानै बिहानै उठ्नुपर्छ अनि फेरि काममा जानुपर्छ गाइजहरू। यस्तो छ विशेषता चाहिँ यो छ कि जो होस् विदेशमा भएर पनि घरमा बुढी हुँदाखेरि यति चाहिँ उपलब्धि छ भनौँ न, चटक्क बनिरहेको हुन्छ नि त, दुःख गर्नु परेन, खानु नुहाइधुवाइ गर्ने सुत्ने हो, फेरि भोलि बिहान उठ्नुपर्छ। अब यस्तो छ गाइसहरू। त्यही त हो, अब सबै खानु धेरै छ गाइसहरू, यस्तो मिठो छ।
बल्ल बल्ल भरेको
Thank you, thank you very much मेरो बुढीलाई।
फेरि नयाँ चिरा पर्यो, फेरि नयाँ चिरा पर्यो।
अन्डा पकौडा।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो, फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। आफ्नो आफ्नो भाग्य रहेछ सुख पाउनु दुःख पाउनु।
गाइजहरू अब खाना पनि भयो, अब सुत्ने पनि भएछ। फेरि भोलि बिहानै बिहानै ड्युटी जानुपर्ने हुन्छ म चाहिँ होइन। टक्क अब जस दिनभरिको थकानपछि काम गरेर घरमा आइसकेपछि यस्तो मिठो मिठो खानेकुराहरू चाहिँ खान पाइन्छ। सो मजाले खाइयो, टन्न भयो। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैजनालाई thank you so much. त्यही हो, अब विदेशमा यस्तै छ होइन गाइसहरू, बिहान उठ्ने बेलुका आउने खाने सुत्ने त हो, यस्तै छ दिनचर्याहरू यस्तै चलिरहेछ। सो आगामी दिनमा अरू अरू नयाँ नयाँ भिडियो, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू पनि म लिएर आउँछु तपाईँहरूमा। सो त्यति दिनसम्मको लागि अहिलेलाई चाहिँ मैले टन्न खाना पनि भयो अनि तपाईँहरूले देखिसक्नु भएको छ। यही हो, अब मैले गरेर सुत्ने यताउता गर्नुपर्छ, सुत्नुपर्छ होइन। त्यो हो, अब तपाईँहरूको माझ म फेरि भोलि एउटा अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि भिडियोलाई साथ दिनु होला, सपोर्ट गरिदिनु होला। Thank you so much सबैजनालाई, and thank you so much for watching my video होइन। यस्तै छ, अब राम्रो नराम्रो त्यस्तै हो, अब मान्छेलाई अब कस्तो कस्तो भिडियोहरू मनपर्छ होइन। अर्को भिडियो लिएर आउँछु म, त्यति दिनसम्मको लागि स्टे ट्युन सबैजनालाई गुड नाइट है त।
मुटुभित्र छुरा चल्यो।
Sweet dream.
बल्ल।